भयो। त्यही भएर चाहिँ आफ्नो लाइफसँग चाहिँ कहिले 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 पनि कम्प्लेन नगर्नु। छोराछोरी भयो भनेर थाहा छ कि छैन? न अक्सिजन बोकेर ल्याउनु पर्छ कहाँ परसम्म पो त ऊ पर हेर्नु त्यही।
होइन, म रक्सी खाँदै थिएँ।
अङ्कललाई भेटेर अनि एकछिन भेटिराखेर जान्छु भएको छ होला है। अब पर्दैन हौ, पर्दैन, त्यस्तो गर्नु पर्दैन, पर्दैन। How are you feeling mummy भएर? मुन्द्रे बाबा छिटो न यहाँ। सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियो, मेरो सबै युट्युब फ्यामिलीलाई। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि हिजोको भिडियो हेर्नुभयो भने चाहिँ याद छ, अनि एन्डसम्म हेर्नुभयो भने कतिजनाले त स्किप गरेर हेर्नुहुन्छ, मलाई थाहा छ नि, केही छैन, जे जस्तै भए पनि हेरिदिँदै हुनुहुन्छ होला। र इफ हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियो मन पर्यो भने don't forget to subscribe. अनि मेरो डेली भ्युवर्सले चाहिँ लाइक गर्नु बिर्सिनुहुन्छ, don't forget to like. अनि मैले हिजो एन्डिङमा भनेको थिएँ कि अस्ति जो अङ्कललाई मैले हेल्प गरेको थिएँ उहाँ चाहिँ एकदम गाह्रो हुनुहुन्छ अरे, अन्त डक्टरले पनि टोटली अब रिटर्न गरिदिनु भएको अरे होइन। अन्त त्यही भएर चाहिँ हामी सबैजना यहाँ भाउजूहरू, दिदीहरू, मम्मी सबैजना चाहिँ हामी जाँदैछौँ उहाँलाई हेर्नको लागि। अब राति त स्टार्ट गर्दैछु, किन भन्दाखेरि अब अहिले त्यहाँ जाँदैछु नि त, किन सबै मोमेन्टहरू पनि अब मिस गर्नु। अब म जान्छु रिस्ताकोमा, बाई the टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला। I'm so excited to meet her. साँच्चीकै हामी प्रायः नोभेम्बरमा सँगसँगै हुन्छौँ, त्यसले पनि भन्दै थियो होइन अघि, योभन्दा अगाडिको नोभेम्बरमा पनि हामी सँगै थियौँ 5मा होइन, अब भोलि चाहिँ 6मा, जस आज 6मा हुन्छौँ, त्योभन्दा अगाडि पनि नोभेम्बरमा हामी सँगै थिएछौँ, टुगेदर एभ्री इयर क्या, सधैँ यस्तो नै रहिरहोस्। अब जान्छु, अब हेर्दै गर्नु होला यो भ्लग त अब भोलि नै कन्टिन्यू गर्दै गर्दै जाने हो नि त। मेरो पछाडि सबैजना हुनुहुन्छ, रिता दिदी हुनुहुन्छ, जेठी भाउजू, अम्बिका दिदी, नेसमा भदैनी, मम्मी, माइली भाउजूहरू चाहिँ खै कहाँ हुन्छ। माइली भाउजूको नाक मुख नदेखेको कति दिन पो भइसक्यो हौ कता, तर बिचरा उहाँ नि उयो धान बाँध्नु जानुभएको रे, थाक्नु भएको छ होला हौ।
तपाईँहरूको गान्डे त नि बाउ भयो त नि आज। किन यो गान्डे
गान्टी होइन हौ, तर अहिले
कोसँग? अनि लुना ब्याइसक्यो। ल मैले भनेको कस्तो लाग्यो त? होइन होइन, मैले त अगाडि नै मैले भनेको नि।
आमामा हेरेर हेरेर लुनाको पप्पी। ए सबैजना जाँदैछ,
हो एउटा कि कतिवटा पाइ?
तिनवटा पाएको थियो, एउटा मर्यो।
मैले त अस्ति सुरुमै भनेको हो नि, यो लुना त
सम्झी सम्झिने भयो। ल है अब सम्झी सम्झिने ढोक ढोक गरौँ न।
प्रेग्नेन्ट भइसक्यो। होइन नि, मितेरी साइनो छ नि हाम्रो, सम्धि सम्धि हुँदैन।
ए अँ चल्दैन नि।
हेर्नुहुन्छ फेरि। म चाहिँ के भएर कि के गर नि मेरो छोराले भनेर म त टेन्सन भएको नि। अनि बाबु भन्ने के गरेर किन के गरेर भन्छु त म चाहिँ।
होइन होइन होइन, हल्ला गर्दै हिँड्दैछु है पुरै। फर्स्टमा आज लुनाले उयो पपी पाएको कसले देख्नु भएको?
आन्टी मैले होइन, म रक्सी खाँदै थिएँ।
म त हजुरले पो होला भन्दै।
मैले भनेको, मैले शोभालाई पनि भनेको नि, मैले यसो भनेको किन खुल्ला हेर्नु
सबै आफ्नो आफ्नो तालमा शर्मिला आन्टीको दोकान त बन्द भइसक्यो होला है मम्मी? कहाँ लिनु? ए खुल्लै रहेछ, खुल्लै रहेछ। कति बज्दैछ हौ? ए 8 त बज्दै रहेछ, 9 बजीहरूतिरसम्म त खुल्लै हुन्छ होइन?
बिरालो पनि लिएर छोडिदिनु
अनि क्या यसरी नि भ्लग गर्दा गर्दा कहिले कहिले के मुख चिप्लिन्छ चिप्लिन्छ, नराम्रो कुराहरू पनि कहिले चिप्लिन्छ, तर यो चाहिँ नर्मल कुरा हो। मैले लुना त पग हो नि त, कचाकुचुक मुख पग हो नि त, बुलडग कि बुलडग भनिरहेको रहेछु। ए भगवान्, के है दिमाग कहाँ हुन्छ है सिसिङ रोहिणी, घरिघरि म त छक्कै पर्छु छक्कै पर्छु। हुन त घरिघरि डेमा कतिचोटि त एब्सेन्ट माइन्डेड त हुन्छु अरे कि कति सेकेन्डको लागि, त्यही टाइमहरूतिर चाहिँ अब त्यो भ्लगमा टक्क बोली पठाउँछु कि क्या हो जस्तो लाग्छ हौ। घर त टाढै पो छ त हौ, यहाँ त पुरै बाँसघारी नै बाँसघारी। होइन म भरे यही भ्लगमा म उता जाँदाखेरि लगिदिन्छु नि हाम्रो तर्फबाट भन्दै, मै लगिदिन्छु हौ। अहिले केही त खानु त हुन्न, उहाँ त पुरानो पो हुँदो रहेछ त कीर्तन। ला ला ला, होइन रक्सी नाचेको कि अम्बिका दिदी हौ?
रक्सी होइन हौ, छ्याबुनी उकाली रक्सी खाइ भन्छन् मलाई। अघि त खाएँ बहिनी, त्यो लुना जन्मिँदाखेरि मैले खाएको र त अहिले नाचेको।
के भयो त अनि, खाने हो नि मस्त मोल्ला जे होला होला।
ऊ
ला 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 ल है ल है।
लुना जन्मिँदाखेरि मैले भनेको रक्सी खान आँटेको थियो कि, अनि बिरालो जस्तो के कराउँछ भनेको कि तिमी रक्सी खाएर भन्छन्। अब के भन्नु, मैले रक्सी खाएकै हो भन्दै मैले, अनि भरे बिहाइरहेको च्याउ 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 उसकै अब सुत्केरी स्याहार्दैछिन्।
सुतक परेको छ हामी, सुतक।
अँ
राम राम राम।
यहाँ मजाले पनि आउँदैन थियो हाम्रो
अघि
अघि भन्दा पनि बहिनी गाह्रो छ अहिले।
गाउँकै हुन्थ्यो।
सबै हाम्रो गाउँको दाजुभाइहरू मात्रै हुनुहुन्छ त साँच्चीमै।
यो गाउँमा त जम्मै एउटा भूपे दाइ रहेछन् यो ठाउँको लागि मैले
हाम्रो रोसीका त्यस्तो भएर हामी रातभरि बस्यौँ, तर हाम्रो परिवार मात्रै बस्यौँ, यो गाउँको मान्छे कोही निक्लेन।
होइन, अरू पनि आउँछन्, दिउँसो आउँछन्।
हाम्रो माथिल्लो गाउँको मात्रै हुन्छ त ऊ सबै हाम्रो दादा।
राति अब आएनन् भने दिउँसो आउँछन्।
न यहीँ आउँछन्।
हामी दुई घरको परिवार अनि
ल
जे भए पनि यहाँ
धाइजनबाट
डिके दाइलाई भन्न
कोही नभए पनि
आएर मात्र
खै डिके दादा?
होइन,
अब कोही कोही कोही
6 बजी नै आएको डिके दादा।
दाजुभाइको साथको लागि हामी सबै सपोर्ट गरौँ भन्ने कुरो होइन, बुझ्यौ?
6 बजे आउनु भएको? हाम्रो सपोर्ट छ नि त होइन, हाम्रो सपोर्ट छ। जाऊँ त।
हाम्रै गाउँमा हुर्किएको हो।
के गर्नुहुँदैछ? सुतिराख्नु भएको छ? गाह्रो हुन्छ होला।
बोल्नु हुँदैन, त्यही पानी तिर्खा लाग्दा चाहिँ पानी खाने भन्नुहुन्छ, अप्ठ्यारो बोल्नु।
केही खानु भएको छैन होला नि अहिले?
3-4 दिन भइसक्यो केही खानु।
अङ्कल चिन्नुभयो? 4-5 कति दिन भयो अरे नखानु भएको?
3-4 दिन भयो केही खानु।
हस्पिटलबाटै फर्काउनु भयो है, लानु भएको थियो होइन?
लगेको।
त्यही त भन्नुहुँदै थियो। बेसी पनि उयो नगरौँ, नबोलाम के फेरि बोल्न गाह्रो हुन्छ। सुन्न, हजुरको हस्बेन्ड त अघि आएर बस्नु भएको रहेछ, हजुरको बोयफ्रेन्ड, हजुरको हिरो लजाउनु भएको हेर्नु त त्यहाँ। मरे म त। अन्त हौ, किन हौ, किन हौ लजाउनु भएको?
होइन होइन, मलाई खालि रिस लाग्छ।
हुन्छ हुन्छ, सक्नुहुन्न हौ बोल्नु। बोलाउँदा दादा बोल्न चिन्नुहुन्छ
बोल्न सक्छस्? कि चिन्नै छोडिस् मान्छे?
भन्नुहुँदैछ, चिन्नुहुन्छ
चिनिस् मलाई?
हो, चिन्नुहुन्छ हौ। बोल्न चाहिँ गाह्रो होइन।
बोल्न गाह्रो रहेछ, चिन्न रहेछ, आँखा हेर्दो रहेछ। लुम्बिनी यसो गर्दै यता के के हुन्छ अब, यसो सरसर आयो भने अब
आमै नि दादा गर्नु त भनेको नि अब, तर अस्ति मैले त्यही भएर त सोधेको त सबैजनालाई उठाएर भनेर।
बाँचे
अनि आन्टीसँग मैले कुरा गरेँ नि त होइन, अब हस्पिटलबाटै उयो गर्नुभयो, हुँदै हुँदैन भन्नुभयो। अनि त्यस पछाडि
होइन, मरे बाँचे पनि अलिअलि सरसहयोग भयो भने हुन्छ।
परिवारलाई सरसहयोग।
अब टेन्सन नले, पिर लिनु हुँदैन। अलिअलि सरसहयोग आउने ठाउँ भएछ भने यसो भनेर उ गर्दैन होइन।
यहीँ छोरी चाहिँ यता के गरेको? हुन्छ हौ बिचरा, होस् होस् होस्।
यता बोल्न बहिनी, ओइ बहिनी यता बोल्न।
त्यस्तो आँखा टेढो पार्दाखेरि
अनि लजाउँदैछ। अङ्कल गएको ल, ल सुत्दै गर्नु है। ल हस्, सुन्नु हुँदैछ। जाउँ। गाइस अब हामी चाहिँ फर्केको कि, तर यहाँ हेर्नु न अङ्कल आन्टीहरूको घर अगाडि चाहिँ बाटो यस्तो छ क्या, अन्त सफारीहरू पनि ल्याउनु मिल्दैन, अक्सिजन बोकेर ल्याउनु पर्छ। कहाँ परसम्म पो त ऊ पर हेर्नु त, यस्तो छ। यी अफिसले ट्र्याक्टर त दिनुभएको थियो अरे, अब यो उयो चाहिँ के कहाँबाट हाल्छ नि? अनि यहाँ चाहिँ माटो चाहिँ खोलाबाट, त्यो चाहिँ हालिदिए हुन्थ्यो है, त्यो चाहिँ हाल्नुपर्ने हुन्छ है। लु जामुनखाडी सिमसार होइन, अफिसले पनि गरिदिनु सक्थ्यो होला त कि, कसले गर्छ नि यताको?
होइन के कर्मचारी खाली भएनन् आज होइन, अनि ट्र्याक्टर चाहिँ दिएको थियो, ड्राइभर र ट्र्याक्टर आएको थियो होइन, लोड गर्ने यिनका मान्छेले यसो दुई चारजना मान्छेले गरिदिन्न भनेको, यताका मान्छे त खोइ त।
यताको मान्छे त नआउने रहेछ।
अब भोलि हाम्रै गाउँका केटाहरूले लोड गरेर ल्याउँछन्।
हो लु हाम्रो गाउँको दाजुभाइहरू डटफट गरिहाल्नु ल, आश गर्नु हुँदैन अरूबाट कि। हाम्रो माथिल्लो गाउँको दाजुहरू डटफट गरेर गर्नुहुन्छ।
ट्र्याक्टर अफिसले दिएकै छ, बालुवा खोलाको
ट्र्याक्टर पनि अफिसले दिएकै रहेछ।
यो गाउँको मान्छेलाई नि ओछ्यानमा गएर सिर्कानाले चाक्कै चाकमा हान्नु पर्ने।
जङ्गलको ल्याउँदा भइहाल्छ।
यो गाउँको मान्छे पर्दाखेरि किन नआउनु?
होइन होस् न अब,
यिनीहरू पऱ्यो भने कसले आउँछ?
होइन अब आफ्नो आफ्नो हो नि त।
तल्लो गाउँको आउँछ? त्यस्तो होइन बहिनी, अलिकति बिमारी भएपछि आउनुपर्छ।
खै हाम्रो गाउँठाउँमा त अलिकति कोही साँच्ची होला कि माथि त अलिकति केही बिरामी भयो भने पनि झुरुप्पै।
कि गरिब भनेर आउनु नभएको हो कि धनीकालाई मात्रै जान्छ? के मार्छन् भएको कुरा गरेको
हामी त सबैजना है लक्की हो है ठुलो मम्मी हो कि नै भनौँ न।
हामी त कति
त्यस्तो छुट्याउँदैन है छ्या, को धनी को गरिब को के को नि ठुलो मम्मी।
धेरै टाढा पनि होइन हौ, यहीँ र त्यहीँको पनि कति फरक भएको नि मान्छेहरूको मन। समाजै यस्तै होला हौ यहाँको।
खै होला नि। अस्ति पनि त के अरे हाम्रो भाउजूको बाबा खस्नु हुँदा पनि त सबै प्राय हाम्रो गाउँको मात्रै हुन्थ्यो अरे।
उतैको त आएर बस्ने सबै
ठिकै छ, त्यो भनेको आफ्नो आफ्नो हो, तर जेसुकै भन्नुहोस् हाम्रो गाउँ is the best. रमाइलो, छरछिमेक पनि उस्तै छन्, रमाइलोमा रमाइलो, साथ दिनुमा साथ दिनु, एकजुट खालको।
एकजुट हुने खालको हाम्रो।
हो नि, त्यस्तो हुनुहुन्छ क्या। मलाई यहाँ कसैले के गर्छ त होइन, मेरो गाउँकोहरूले भनेको एउटा युनिटी चाहिँ हुनु पर्यो नि त समाजमा।
धन नभए पनि मन भएकोहरू छौँ हाम्रो ठाउँमा चाहिँ।
हो ठुलो मम्मी हो एकदम।
यहाँ चाहिँ धन भएका मन नभएका होइन।
खै के भन्नु हो, ए होस् है।
हो हो त्यस्तै हो।
सबको गफ क्या, सबको गफ सुन्नु न, बुझेको पनि छुइनँ म त।
अब कोसेली खान्न त बसेर बाँसघारीमा।
काटौँ न
होइन नकाटौँ, यहीँ बस्नु। यस्तो रोटी सोटी खानै पर्यो। अब यत्रो सामान तपाईँलाई ल्याइदिएको छौँ,
ल्याउनु भएको
यत्रो बाटोबाट ल्याइदिएको छौँ, अब खानै पर्यो बसेर।
आज मलाई लिन भनेर गएको नि।
बस्नु बस्नु,
पलेटी मारेर हो, लु
पलेटी मारिहाल्नु। बस्नुमा अलिकति दिदी यता हेर बस।
ला बस अरे, ला ला ला।
तपाईँबाट
पूजामा जानुभएको थियो कि केमा जानुभएको थियो नि?
अनि उहाँ झोलो हेर्दा त डरै छ।
अन्त कतिखेर अब कतिखेर परान जान्छ होला मेरो बुढो, कतिखेर मर्छ होला भनेर कति पिरा मान्दै रुँगेर बसिरहेको छन् क्या त्यो भान्जी।
त्यो जस्तो उयो नराम्रो है।
कति अब त्यो त त्यही अब कतिखेर उसको काल पर्खे जस्तै त हो नि।
Guys, so if you want help then मलाई कन्ट्याक्ट गर्नु होला होइन। कस्तो अब यहाँ नजिकैको यताउता मान्छेहरू त हाम्रो घरमै आउनु भएर गर्नुहुँदा पनि हुन्छ होइन। मैले अस्ति जसले हेल्प गर्नुभएको थियो त्यो मैले पुऱ्याइदिएको भ्लग पनि गरेको थिएँ, मैले पैसा पुऱ्याइदिएको होइन। अनि अब जे जस्तै भए पनि उहाँ आन्टी चाहिँ उता अब खै भन्नु त होला नि होइन, माथि ऊ होटलमा भाडामा हुन्थ्यो, अङ्कलले चाहिँ अब सफारी कुदाउनु हुन्थ्यो, त्यसरी नै आफ्नो जीवन चलाइराख्नु भएको थियो, आफ्नो फ्यामिली होइन। अब अनि नानी पनि देख्नुभयो होला सानै छ।
सफारी पनि भाडामा पो हो त, भाडाको सफारी पो त, भाडामा लिएको।
ए हो र, ए हो र। अन्त त्यही भएर चाहिँ हेल्प गर्नु चाहनुहुन्छ भने चाहिँ प्लिज कन्ट्याक्ट मी हस्।
भाडाको मतलब कमाएको
ए हो,
कमिसनबाट अब कति उसलाई दिएर अनि कति उसले लिन्थे क्या।
मैले मान्छेहरू हो, त्यही भएर नेभर कम्प्लेन है आफ्नो लाइफमा चाहिँ। मान्छेहरूको जीवन कस्तो कस्तो हुन्छ देख्नु भएको छ होला नि आफैले पनि। त्यही भएर चाहिँ आफ्नो लाइफसँग चाहिँ कहिले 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 पनि कम्प्लेन नगर्नु। Thanks to God हामी भनेको त लाइक एकदम हेभेनमा छौँ के। त्यही भएर चाहिँ मान्छेहरू कति कम्प्लेन गर्छन्, ए मेरो लाइफ यस्तो, उसको फलानाको यस्तो भइदियो हुन्थ्यो, ढिस्कानाको यस्तो भइदियो हुन्थ्यो। देख्नु हुँदैछ नि मान्छेहरू लाइफ कसरी बिताइराख्नु भएको हुन्छ। So I never complain about my life. त्यही अनुसार अघि बढ्नुपर्छ, दुःख गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, हार मान्नु हुँदैन। भोलि जान्छु म भेट्नु फेरि रिस्ताकोमा जाँदाखेरि। सबैजनाको मुखमा हामी त ललिपप हाम्रो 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 अम्बिका दिदीको उयो है, अम्बिका दिदीले किनिदिनु भएको है।
आफू यसरी खाने, यसरी खाने। मैले होइन हौ, म मेरो बर्थडे हो आज।
हो हो हो, हजुरको बर्थडे ट्रिट भन्नु न अनि। हो, त्यही भएर हामी सबैजनाको मुखमा ललिपप छ।
भयो केक काट्ने अब अहिले एकछिनमा हेर्नु होला। तर यत्रो ठुलो बाला एक प्याक एक प्याक एक प्याक यति।
एक पेग कति पेग अरे? ए पेग।
तर किन्दैनन् मलाई कसैले। ए ललिपप खेला भनेको हो, भनेको नि अप्ठ्यारो लाग्यो।
मलाई किन नभन्नु भएको त? मलाई त भन्नु भएन त। भोलि चाहिँ लाजले मरिजान्छु भन्दै भन्नुहुन्छ होला। आज पुरा जोस आइरहेको छ।
भोलि आएको भोला हेर्दै हाँस्छ।
दिएर दिएर खाइसक्यो
के भन्नुहुँदैछ, सुन्नुहुँदैछ?
के भन् अब भोलि आफै उसको भिडियोमा हेर्छ नि, आफै ल हाँसेर मर्छ।
लाजै लाग्यो। खै त ठुलो मम्मी?
हेरे भुइँतिर आँखैको निशाना मैतिर कि उहीतिर भन्छ।
हेरे भुइँतिर आँखैको निशाना ट्याक्कै मैतिर मैतिर।
मैतिर भन्छ नि हौ।
लगाइ सबैजना घर पनि आइसक्यौँ। अब म चाहिँ फ्रेस भएर सुत्छु र बिहान भ्लग कन्टिन्यू गर्छु। कति के हुन्छ त्यो छुट्टै कुरा होइन। अनि अहिले चाहिँ मैले भनेको चाहिँ सुन्नुभयो होला। अब अङ्कलको हेल्प जे जस्तै भए पनि if you guys want help then अब आन्टीलाई बच्चालाई त अब केही वर्षौँ नै त नभनौँ, केही टाइम केही समयसम्म त हेल्प हुन्छ नि त होइन। अन्त अस्तिको जसरी नै मैले जसरी पुऱ्याइदिनु भएको थियो, म त्यो जति आएको त्यो भिडियोमा त्यो गएर हजुरहरूकै आँखा अगाडि भिडियोमा पनि दिएकै हुन्छु होइन। फेरि अहिले त ट्रस्ट इस्यु हुन्छ कि, त्यही भएर मलाई चाहिँ त्यो के भन्छ कतिजनाले भन्नुभएको थियो अस्ति साँच्ची उयो कलेक्ट गर्नु न भनेर, डोनेसन कलेक्ट गर्नु न भनेर। अन्त मैले चाहिँ टोटली चाहिँ त्यस्तो गरिनँ, because तर गर्ने नि भनेको थिएँ, तर डक्टरले नै there is no hope भनेर भन्नुभए पछाडि चाहिँ हामीले नगरेको हो त्यो। अब अहिले मात्रै हेर्दै हुन्छ भने चाहिँ बुझ्नु भएन होला, तर अस्तिदेखि फलो गरिराख्नु भएको छ भने चाहिँ वान बाई वान एक एक सबै हजुरहरूले बुझ्नु भएको छ। म अङ्कललाई फेरि अङ्कलको घर भोलि बिहान पनि जान्छु, ओर्छु। अहिलेको लागि चाहिँ सुतुमास। Good morning everybody out there. आज म त छिटो उठेँ, मक्ख परिरहेको छु। कहाँबाट आउँछ है फेरि, म आफै पनि हाँस उठ्छ कि एडिट गर्दाखेरि। म आज अलिकति छिटो उठेँ। सिस्लिङ रोहिणीको स्लिपिङ स्केड्युल त कहिले चाहिँ कति गुड हुन्छ, कहिले चाहिँ वर्स चाहिँ हुन्छ होइन। आज चाहिँ गुड भएको छ। आज म 6:30मै बिउजेर उठेर यताउता त्यो वाच बाबालाई मैले नयाँ ल्याइदिएको थिएँ नि त घडी, अन्त त्यो कनेक्ट गरिदिँदै थिएँ, ओर्दै थिएँ। अनि त्यस पछाडि चाहिँ अब माथि मेरो प्याकिङहरू पनि गर्नु छ, अनि त्यस पछाडि लुगाहरू पनि मिलाउनु छ। जाउँ ल, स्किन केयर पनि गर्नु छ। फर्स्ट अफ अल त गरिहालौँ होला है। स्किन केयर त भयो, even though my skin doesn't care, म स्किन केयर चाहिँ गर्छु। मैले भने नि स्किन केयरले गर्दाखेरि जस्तो एक्नीहरू यताउता गइहाल्ने, एक्नी नै नआउने त्यस्तो भन्ने हुँदैन। यो मेरो चाहिँ एकदम हर्मोनल एक्नीहरू आइरहेको हुन्छ। अस्ति नै भन्नुहुँदै थियो कमेन्टमा, नाना तपाईँको त्यो फेरि पुरा रेडनेस पुरा रातो रातो भइरहेको छ त भनेर। यो मेरो सधैँ पनि हर्मोनल एक्नी के गर्नु, जाँदै जाँदैन। त्यो मेकअपहरू गर्दा ओर्दा छुट्टै थाहा हुन्छ क्या। एनिवेज अब चाहिँ लुगा के के लानु होला, लुगै छैन भनेर मम्मीको अगाडि भन्यो भने मलाई फेरि जुत्तै जुत्ता कुच्चै कुच्चैले हान्नुहुन्छ, चप्पल फ्लाइङ चप्पल भेट्छु। के के हेरौँ न अब, नयाँ नयाँ लुगाहरू एक दुईवटा पुरानो लुगाहरू पनि छ। यो धोएर ल्याएको प्यान्ट हेर्नुहोस् न, चराले त हगिदिएछ नि, के गर्ने होला अब यसलाई? धोएर सुकाउने हो एकछिन, धोएर सुकाइदिने त होला नि हौ। ए पानी खोल्छु रोहिणी, एकछिन अफ गर्छु ल, यो भएन। हाम्रो लुना त मम्मी भएको छ नि त होइन, अनि लुनालाई पनि हेर्न जानु पऱ्यो। खानासाना पनि खाइसकेँ तल झरेँ, प्याकिङ चाहिँ स्टिल not done. अब के के हाल्नु भयो लुगाहरू, skirt, boot, shoes, crop top, formal pant, के के हुन्छ अब त्यहीहरू मात्रै दिमागमा आयो। अब अरू यहाँ लुनालाई हेर्नु जाऊँ ल, हाम्रो न्यू ममलाई। ए न्यू मम त अघि हेरिराख्नु भएको रहेछ त सानीले। आमै लुना, लुना कस्तो छौ? ठिक छ? How are you feeling mummy भएर? गाह्रो भइरहेछ सुत्केरीलाई? आमै नि तिमीलाई त मैले बुलडग पो भनेछु त पगलाई त। अझै यिनीहरूको साल झरेको छैन रहेछ नि।
यस नाना, थोरै चाहिँ झरेको छ अनि र लामो चाहिँ झरेको छैन।
ओ मजाले घाममा खेल्दैछ। ए ऊ नि त के भयो रुने?
बिचरा एउटा कता त मऱ्यो।
अन्त खै आन्टी मम्मी खै
हजुर मामु त उता निक्ता। गुड मर्निङ नाना।
खै मामु गुड मर्निङ खै कान्छा
आनाकोमा खोइ मामु दाइ हुन्छ।
किन?
हजुरले नाना हिजो बुल्डोग भन्नुभएको बेला नि कमेन्ट पनि बुल्डोग होइन पग हो आइरहेको थियो पो त।
अँ त्यही त भन्दैछु त,
अनि साङले फुकालिदिनु अप्ठ्यारो हुन्छ,
किन सँगै नखोलिदिएको? होइन बिचरा गाह्रो हुन्छ भनेर नि।
मान्नु परेन यसले। साङले खोज्दासँग त उसको बच्चा खोज्न आए जस्तो लाग्दो रहेछ, बच्चा माथि लुकिहाल्छ।
के आन्टी खोज्दैन? ए हो त्यही भएर हो, त्यस्तो गाह्रो त हुँदैन। आमै नि आएको हेर, आएको मेरोमा, मेरोमा आएको। खोल्दे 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 ल ऊ अँ रहेछ क्या।
यता हिजो त
ऊ ऊ औ
ल हाम्रो गाडी आउँछ अब।
ला साङले खोलिदिएको गयो बच्चाहरू छोडेर। ओइ लु यसले खोलिदिएको भगवान्। लु
नो नो
ए उसको बच्चाहरू छोडेर गयो त अनि। बुबु देऊ जा।
ए बुबु छोड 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 छोड,
हेर यिनीहरूले समाएर ओरेर।
नरु न त अझै।
औ बुबु देऊ। आमै नि कति साह्रो पर्दैछ होला। छुट्यो हो। दाँत हेर न, दाँत हेर न, पगको दाँत हेर त, हेर त दाँत। आमै आमै आमै, पर भाले आयो भाले। अब आन्टीलाई नि होइन, अब अस्ति त बिचरा अब मम्मी भइहाल्यो, आन्टीले बचाउनु खोज्नु हुँदा हुँदा नै होइन। अब यिनीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि होइन, सेक्स उनीहरूको सेक्सुअल डिजायर चाहिँ डेन्जर बढ्छ अरे क्या उनीहरू डगमा चाहिँ। अब मैले पनि त्यसरी सुनेको। अन्त यिनीहरू त फेरि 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 अङ्कल त्यस पछाडि आउनु ल, अनि यिनीहरूको त फेरि प्रेग्नेन्ट भइहाल्छ नि त नि। त्यही भएर चाहिँ अब बेसी उयो गर्नुभन्दा अगाडि चाहिँ अपरेसन गर्नु लगाइहाल्नु पऱ्यो क्या। यिनीहरूको त सबैको खैरीहरूको सबैको अपरेसन गरिदिएको नगरपालिकाले लगेर। अब उनीहरूले बच्चा जन्माउँदैन, जति नै उनीहरूले सेक्स गरोस् जेसुकै होस् उनीहरूले बच्चा जन्माउँदैन। अनि अब उसको पनि गरिदिनु लाउनु पऱ्यो क्या, धेरै पनि लाग्दैन कि, राम्रो हुन्छ। खैरे यहाँ आऊ, तिमीहरू कहाँ कुद्दैछौ? यिनीहरू पनि होला नि कति।
पुरानो अरू छ के पनि हो, यति नै छ कि अरू
ओ छोराछोरी भयो भनेर थाहा छ कि छैन? छोराछोरी भयो भनेर,
भनेको नि। ए
छोराछोरी भयो भनेर थाहा छ कि छैन? बस के भयो फेरि यसलाई चाहिँ? कुनसँग फाइट परेर आएछ? फाइट परेर आएर तिमीहरू चाहिँ फाइट नपर नि ल। के भयो? What happened?
Mummy खाना खाँदैछ।
अब चाहिँ नि होइन, म कहाँ जान आँटेको भन्दाखेरि अङ्कलकोमा, जसलाई हामीले हेरेर आयौँ नि। कति बिरामीहरू चाहिँ यस्तो हुन्छन् कि होइन, कतिजनालाई चाहिँ अब पैसाले पनि बचाउनु सक्दैन हो, त्यस्तै हो उहाँ अङ्कल पनि त्यस्तै हुनुहुन्छ अहिले। अनि मैले चाहिँ सोचेँ एक ब्याग चामल लगिदिनु पऱ्यो अनि अलिकति तेलहरू लगेर जानु पऱ्यो। त्यहाँ आन्टीहरूले त खानुहुन्छ या त्यहाँ कोही बिरामी कुरुवाहरू पनि हुनुहुन्छ नि त, आन्टीको साथीहरू कोही आउनुभएको छ, नन्दहरू हुनुहुन्छ, उहाँहरूलाई भए नि हुन्छ ओर्छ भनेर चाहिँ म चाहिँ अब अङ्कललाई भेट्नु जानु आँटेको।
अब उनीहरूको काम भनेको उसले सफारी चलाउने गर्दै खाने, अनि बहिनीले होटलमा काम गर्थे। अब त्यो अहिले ठप्प भयो, अब उनीहरूलाई यसो खाने भए पनि हुन्छ नि।
त्यही त भनेको मैले। अँ हुन्छ नि त, ल म गएर आउँछु ल, अङ्कललाई भेट्नु जाऊँ ल गाइस।
अब अटो गएन भने अङ्कलसँग उचाल्दै लाने।
अँ हौ साँच्ची, त्यहाँ अटो त जाँदैन पो होला त है, त्यहाँ त अटो त जाँदैन पो होला त
तलसम्म जान्छ नि छेउसम्म।
छेउसम्म। यो बनाना त अँ यो पहाडे हो, कत्रो कत्रो क्या। हजुर अङ्कल त्यो चामल हालिदिनु न ल, एउटा त छुट्यो, एउटा चाहिँ आफै खाँदै जानु पऱ्यो। यो हाल्यो 14वटा होइन। त्यो बनाना कि गाइज पहाडे अरे कि कस्तो मिठो क्या,
अलिअलि कलेक्सन गरिदिन्छु नि भन्दैछ।
ए हुन्छ, म आज आइन भने भोलि आउँछु र भन्छु ल।
यत्रो ठुलो भयो।
ल ल ल।
बिस्किट पनि हाल्यो न बहिनी, त्यो सानो नानीले खान्छ। कस्तो मिठो, कहाँबाट ल्याएको यो?
पहाडबाट।
कस्तो मिठो रहेछ क्या बुवा।
कोला नै मिठो पहाडबाट ल्याएको, पहाडबाट।
ल्याएको
हजुर ए होइन ठिकै छ।
दिनेश अङ्कल आउनुभएको छ कि।
ल गाइज यहाँ आयौँ ठ्याक्क, आन्टी पनि उता दोकान जानुभएको थिएछ, यहीँ भेट पनि भयो, मलाई खुसी लाग्यो। यहाँ हेर्नु न बाटो बालुवा लिएर बनाइदिइहाल्नुपर्छ। अब यसलाई यो मिच्नु मात्र छ, यो हिँड्दा हिँड्दा मिची पनि हाल्छ। यतातिर चाहिँ धान त्यति साह्रो बिग्रेन रहेछ हौ, पल्टेन रहेछ। ओहो पट्टि त यहाँ हेर्नु न। अनि अङ्कलले चामल अगाडि बोकिदिनु हुँदैछ। यहाँ छ तेलहरू, फ्रुट्सहरू। अङ्कललाई भेटेर अनि एकछिन भेटिराखेर जान्छु। यहाँसम्म हालिदिनु भएछ बालुवा, भेरी गुड। लु अब भित्र बालुवा चाहिँ जाने पर्यो अलिअलि। खै नमस्ते आमा, आज नमस्ते गर्नुभयो त हौ। लु लिनुहोस् यहाँ बिस्किटहरू खानुहोस् हस्, हुन्छ अङ्कल?
बाबा बाबा
निदाउनु भएको होला
होइन, अस्तिदेखिको तपाईँलाई बोलाउनु बोलाउनु भनेको बोल्नुहुन्छ क्या।
हो अङ्कल?
बाबा बाबा यहाँ बुइनो अन्दाज
अङ्कल आए त फेरि केही नखाइ सुत्नु भएको छ होला है। अब पर्दैन हौ, पर्दैन, त्यस्तो गर्नु पर्दैन, पर्दैन, नगर्नु न। केही नखाइ सुतिरहनु भएको छ है। सबै हातहरू पनि उयो नि हौ, विक न विक क्या गाइस, त्यो उयो नै छैन।
पानी मात्रै
पानीकै मात्र भरमा,
बस्नु नि।
पानी र अक्सिजनको भरमा। आन्टी त्योहरू राख्नुहोस् ल, दिनु न दिनु केटाकेटीलाई।
अहिले दिनु जानेको त बेहुरा मात्रै
मेरो खानेकुरा मेरो खानेकुरा नदिनु दादालाई अरे। खै thank you. म त सुनिनँ त हौ। हुन्छ हुन्छ, thank you, welcome.
Thank you.
ए म पनि thank you नै पो भन्दो रहेछु। अय्यो खै त अन्त बोल्नुपर्छ नि अङ्कल।
बोल्नु पर्दैन बहिनी, बस्नु भन्नु न।
हजुर सक्नुहुन्न नि। ल आउँदै गर्छु, आराम गर्दै गर्नु ल। होस् न, बोल्न नलाउनु क्या बेसी, उहाँलाई बोल्न गाह्रो भएर आएको छ। म पनि इन्डिया जानुपर्ने कि, त्यही पुऱ्याउन आएको, म जान्छु ल।
कहिले जानुहुने?
आज जानु आँटेको, अहिले जानु आँटेको कि।
फर्किहाल्नुहुन्छ होला नि त।
अँ फर्किन्छु ल, बस्दै गर्नु ल, आउँदै गर्छु नि। मम्मीहरू त आउनुहुन्छ, भरे पनि आउनुहुन्छ, भेट्न आइराख्नुहुन्छ नि ल। बस्दै गर्नु है। त्यस्तो धन्यवाद पर्दैन, अब पछि मेरोमा केही पर्छ आउनु सर्छ को हो त त्यस्तो। गएको होला आन्टी? नि आया भन्नुहुँदैछ हौ, सुन्दा पनि कस्तो हुने हौ। खै यस्तै हो लाइफ गाइस, एउटै कुरामा उयो पनि गरिराख्नु हुँदैन। के चाहिँ गर्नु भन्नु न हौ। म त यस्तो बेलामा त कसम मनमा हुन्छ त्यो केही भन्नु आउँदैन, केही हुन्छ नि। एनिवेज म यही खुसी भएँ, यहाँ बाटो बनाइदिनु भयो। यो हिजो कस्तो थियो, यही भ्लगमा थियो, हिल्लै हिल्लो पुरै पुरै थियो। अङ्कल जाम। हजुर हिजो पनि आएको, मम्मीहरू आउनुहुन्छ नि, आउँदै गर्छु नि, म गइहालौँ। मलाई दिपक अङ्कलले यस्तो धोका दिनुभयो कि गाइज, अब म एकछिन पछाडि फेरि दिपक अङ्कलसँग वार्ता पर्नु आँटेको। ल गाइज अब म घर पनि आइसकेँ। अलिकति केही खाएर चाहिँ प्याकिङ गर्नु पर्यो। रिस्ताले कति बेला आउने भनेर भन्दैछ अलरेडी। र प्यान्ट पनि सुक्यो होला अब त। ए चराले हग्दिएर अब त चरालाई पनि म कट्टु लगाइदिन्छु हौ। ओइ चराहरू तिमीहरू कट्टु लगाएर उडाइ झाप्पा त्यो हग्दिएको छ यार। त्यो टी सर्ट पनि अहिले मलाई यो रेलिङमा लुगा सुकाएको देख्नुभयो भने मम्मीले के लुगा सुकाउने के हो, रेलिङमा हो, आमाको यहाँबाट सुकिरहेको रहेछ। हुन पनि नराम्रो देख्छ क्या, यस्तो आयो हाँस उठ्यो। अब त म सुकाउँदिनँ। Let's go. बुटहरू पनि यहाँ टलक्कै। गाइज मेरो प्याकिङ यस्तो खतरा छ होइन, यस्तो खतरा, 2 मिनट 3 मिनटमै हालिदिएँ क्या। अब यो यस्तो प्यान्टहरू छ, यो प्यान्ट त मैले लाउँदा लाउँदा ढुट्टो खुइली नै सक्यो हेर्नु न, तर नि लाउँछु क्या, कस्तो मनपर्छ। के गर्नु यहाँ त यस्तो भइसक्यो। यही हो पुरानो लुगाहरू एक दुईवटा। ओहो मेन त मैले बिर्सिरहेको, स्कर्ट लगाएँ, यो लगाएँ, टप लगाएँ, मेरो त्यो ट्विट ज्याकेट पनि लगाएँ, ब्याग स्याग ड्रायर एभ्रिथिङ यो क्लोज। ल गाइज मैले चाहिँ प्याकिङ गरेर झरेको होइन, फ्रेस भइसकेँ। अनि मम्मी चाहिँ यहाँ ल्याङ ल्याङ गरेको गरे गरेको गरे हुन्छ, तर त्यसलाई चाहिँ ल्याङ ल्याङ चाहिँ भन्दैन होला त्यो कुरालाई चाहिँ, because के भन्नुहुँदैछ भने उहाँकै मुखबाट सुन्न चाहनुहुन्छ, प्लिज एकचोटि फेरि रिपिट गरेर सुनाइदिनुहोस् मम्मी के भन्नुहुँदैछ।
हो त नि, हिँड्ने बेलामा आरामले हिँड्नु। हिँड्ने मान्छे बेलैमा आरामले हिँड्नु, त्यो आत्तिँदा हस्याङ र फस्याङ त मलाई मन पर्दैन त।
म पुरा हस्याङ र फस्याङ गर्दैछु
हिँड्ने मान्छे अनि उसको सामान पनि छोडेर कुद्दैछ, फेरि फर्किआउँदैछ। बेलैमा यो मेरो सामान इम्पोर्टेन्ट हो भनेर थप थप लगाइहाल्नु।
हो,
खै अब नागरिक त फेरि हिँड्ने बेलामा खोज्छ कहाँ छ।
सबै रेडी गरिसक्यो हौ, चार्जरहरू पनि रेडी गरिसक्यो हौ, सबै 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 रेडी गरिसकेँ।
ए त्यसो भए
अनि गाइज अस्ति यो किनेर आएको थिएँ नि, ओ my God आज देखाइदिउँ न, यस्तो युजफुल रहेछ, यस्तो राम्रो। मम्मीको हात कति पोल्थ्यो नि त, कति पोल्थ्यो। अब यो त के, अब डल्ले खोर्सानीको सिजन आएपछि पुरै रातभरि भत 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 पोल्ने क्या त्यो पन्जा लगाएर पनि। अहिले त हेर्नु ल, यो चाहिँ एकदम हाइली रिकमेन्डेड है हजुरहरूलाई। यो के हो के अरे खै थाहा छैन, यो म किमा बनाउने यसरी भन्नुभयो पछाडि एकैछिनमा नि हो, अच्छा नि हो, पुरै अच्छा।
किमा बनाउनु चाहिँ अच्छा हुने रहेछ।
मेन त किमा बनाउने हो नि त, तर मम्मीले चाहिँ यसरी नै गर्नुभएको क्या, कस्तो रिकमेन्डेड। फेरि म त के राम्रो भन्यो भने तिमीलाई फ्रीमा आएको होला भन्छ कि, म त मरिजान्छु।
कसले भन्यो तिमीलाई?
होइन कि के के सामानहरू राम्रो छ भन्यो भने अब अभियसली खुट्टा तान्ने त भइहाल्छ, तर I don't care. तर पनि त्यस्तो होइन, अस्ति भर्खर आफै डिपार्टमेन्टमा गएर किनेर आएको, एक दुईचोटि मात्रै सर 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 काट्नुपर्छ, हरर गऱ्यो भने पनि एकैछिनमा उयो भइजान्छ नि हौ। गर्दैन हरर नै एकैछिनमा।
आज हरर हो त कहाँ क्याक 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 गर्दैछ।
खै
ऊ
त्यहाँ तल उयो भयो होला नि, छुइयो होला नि। खै फेरि एकचोटि हरर छुइँदैछ क्या यहाँ पर। खै सानो ऊ हेर्नु त,
कहाँ ऊ खोर्सानी त पिठो नि हो।
ए यो अलिकति हुर्र गर्यो भने यतिकै छोड्दैन न, चटपटेको लागि त यतिकै हात
खोर्सानी ल्याऊ। त्यो त बुद्धि नानी।
राग आयो क्या, राग। किन नाटक गरेको जस्तो?
मम्मीले पादेको त होइन,
छ्या, जे पनि हुनसक्छ है, मम्मीले पाद्नु भएको पनि हुनसक्छ है।
पादो पादो म पादो।
वासै आयो क्या। अनि प्याज चाहिँ त्यसरी काटेर नि किमा चाहिँ दामी। अब यसमा म किमा बनाएर अब म मोमो खुवाउँछु, हजुरहरू हेर्दै गर्नु होला।
मासुको किमा
एन्जललाई मासुको इस्कुसको भएको भए त दामी हुन्थ्यो नि झन्, इस्कुसको त।
होइन हौ।
अब एन्जलहरू एक दुई दिनमा आउँदाखेरि इस्कुस ल्याइदिनुहुन्छ होला। एन्जललाई इस्कुस लिएर आइज ल। ल गाइज, सधैँ पनि मैले नै भ्लग गरिरहेको हुन्छु, मैले नै भ्लग एन्ड गरिरहेको हुन्छु, सबै मैले नै गरिरहेको हुन्छु। आज म मम्मीलाई कि बाबालाई एन्ड गर्न लगाऊँ? सेभेनमा जो आउनुहुन्छ त्यही ल। बाबा मम्मी बाबा मम्मी बाबा मम्मी बाबा बाबा भ्लग एन्ड गर्नु न, लु यहाँ समाउनु न, आउन गर्नु न क्या प्लिज।
म त्यस्तो आउँदैन गर्नु।
आज कस्तो हुँदो रहेछ छिटो न।
मम्मीलाई मम्मी प्यार्नु
अँ जे मुन्द्रे बाबा छिटो न हौ, यहाँ
छोरीको भिडियो हेर्नु भएन कुट्छु भन्नु।
होइन, यहाँ अँ यहाँ लु लु हो, समाएको नि भएको छ, यतिकै समाउनु न, यतिकै लु। जे बोल्नु मन लाग्छ त्यही बोल्नु।
ल सबैजना हाम्रो सिजलिङ रोहिणीको भिडियो हेर्नु, नहेरेर म कुट्छु, फेरि मुखै फुटाउँछु।
होइन त्यसरी होइन हौ बाबा, राम्रोसँग भन्नु न हौ।
सर्च गर्नु, लाइक गर्नु, मेरो छोरीको भिडियो हेर्नु, सपोर्ट गर्नु, सबैले लाइक गर्नु, सब्सक्राइब गर्नु। तपाईँहरूको सपोर्टको खाँचो छ।
अह भेरी गुड। अनि लास्टमा के भन्छौँ?
मस्त मला जे होला होला।
बाई।
बाई।